ल नमस्कार है सबैजनालाई र सबैजनालाई स्वागत छ हाम्रो उज्ज्वल दृष्टि शिक्षण केन्द्रमा। र यहाँ हामी पढ्दैछौँ अप्सनल म्याथ। अहिले हाम्रो अप्सनल म्याथ पिरियड हो, हामी अहिले अप्सनल म्याथ गर्दैछौँ। र अप्सनल म्याथमा सुनौँ है, अप्सनल म्याथमा हामी हाइट एन्ड डिस्टेन्स ट्रिगोनोमेट्रिक च्याप्टरको हामी लास्ट च्याप्टरमा लास्ट एक्सर्साइजमा छौँ। हामीले 5वटा एक्सर्साइज सकायो, बिस्तारै पढ्दै आइरहेछौँ, हामी बुझ्दै पढ्दै आइरहेछौँ। र अब के त हामी ट्रिगोनोमेट्रीको के त लास्ट एक्सर्साइजमा छौँ। र त्यो लास्ट एक्सर्साइज के हो त हाम्रो हाइट एन्ड डिस्टेन्स हो। र हेरौँ त, हिजो हामीले हाइट एन्ड डिस्टेन्समा बुझ्यौँ हो। हाइट एन्ड डिस्टेन्समा हामीले के के बुझ्यौँ त? एङ्गल अफ एलिभेसनको बारेमा बुझ्यौँ, एङ्गल अफ डिप्रेसनको बारेमा बुझ्यौँ। यसलाई डिप्रेसन नै भनिन्छ है, यसलाई एङ्गल अफ डिप्रेसनै भनिन्छ है। यसलाई एङ्गल अफ डिप्रेसनको बारेमा बुझ्यौँ। त्यसपछि हामीले के बुझ्यौँ त? राइट एङ्गल ट्रायङ्गलकै बारेमा। यो हाइट एन्ड डिस्टेन्स पढ्नु भनेको त्यो राइट एङ्गल ट्रायङ्गलको तपाईँहरूलाई मजासँग नलेज छ भने तपाईँहरूले के गर्न सक्नुहुन्छ त? यो च्याप्टरबाट 4-5 मार्कको क्वेसन आउँछ, त्यो के गर्न सक्नुहुन्छ त? ल्याउन सक्नुहुन्छ है तपाईँहरू। धेरै सजिलो च्याप्टर हो यो। र यसमा एङ्गल अफ एलिभेसनको बारेमा बुझ्नु पर्यो। जतिखेर एउटा अब्जर्भरले, सुन्नु है, जतिखेर एउटा अब्जर्भरले के त होरिजेन्टल लाइन भन्दा हो, होरिजेन्टल लाइनसँग माथितिर हेर्दाखेरि जुन एङ्गल बनेको हुन्छ नि हो, त्यसलाई हामी के भन्छौँ त? एङ्गल अफ एलिभेसन भन्छौँ। र एङ्गल अफ डिप्रेसन भनेको माथिबाट कहाँ हेर्नु त? तल हेर्नु हो। माथिको होरिजेन्टल लाइनसँग जुन एङ्गल बनाएर तलतिर हेरिन्छ त्यो एङ्गललाई हामी के भन्छौँ त? एङ्गल अफ डिप्रेसन भन्छ। र एङ्गल अफ एलिभेसन र एङ्गल अफ डिप्रेसन के हुन्छ त? इक्वल हुन्छ भन्ने कुराहरू हामीले के गर्यौँ त हिजो पढ्यौँ पनि बुझ्यौँ पनि। र त्यही कुराहरू यहाँ लेखिएको छ, त्यो कुराहरू पनि हामी के गर्यौँ त? छलफल गर्यौँ। अब हेरौँ त, त्यसपछि हामी के त हामी रिडमोर पब्लिकेसन अप्सनल म्याथ हामी रिडमोर पब्लिकेसनको बुकलाई रिफरेन्स मानेर पढिरहेछौँ। र तपाईँहरूसँग बुक छैन भने बुक किन्नु पर्दैन। किन पर्दैन त? किन पर्दैन त भन्ने कुरा तपाईँहरूलाई थाहा छ होला है, किनकि म तपाईँहरूलाई जुन एक्सर्साइज पढाउँछु त्यसको पिडिएफ ग्रुपमा हालिदिने गर्छु र त्यहीँबाट हामी के छ गर्छौँ। अब हेरौँ, यो 1 नम्बरमा के भनेको छ त? यो राइट एङ्गल ट्रायङ्गलहरू दिएको छ हैन, विभिन्न प्रकारका क्वेसनहरू यसमा छन् हो। र यही जति क्वेसन यस यहाँ सुनौँ है, यहाँ जस्तो जस्तो क्वेसनहरू छ नि, क्वेसनमा जस्तो जस्तो फिगर बनाएको छ नि, ल्याङ्ग्वेजवाला क्वेसन पढ्दाखेरि यस्तै फिगरहरू हामीले के गर्नुपर्ने हुन्छ त? ल्याङ्ग्वेज पढेर क्वेसन पढेर हामीले फिगर क्रिएट गरेर बनाउनु पर्ने हुन्छ। र हेरौँ त, हामीले ए नम्बरको पढ्यौँ, ए नम्बरको हिजो गरिसक्यौँ, के छ ए नम्बरको बुझे छ कि के छ? अर्को मेथडबाट गरिदिनु पर्छ भनौँ त, बोल्नु तपाईँहरू बोल्नुहोस् है, नबोलेपछि म कसरी बुझ्छु त, बोल्नुहोस् के छ। हेरौँ, ए नम्बरको हिजो हामीले बुझ्यौँ है, ए नम्बरको हिजो हामीले के गर्यौँ त? बुझ्यौँ। अब हेरौँ, तपाईँहरूले यसलाई अर्को तरिकाले पनि बनाउन सक्नुहुन्छ। यो एउटा एकपल्ट राइट एङ्गल ट्रायङ्गल एबिसी लिने र बिसी को मान निकालिहाल्ने, फेरि अर्कोपल्ट राइट एङ्गल ट्रायङ्गल एबिडी लिने र बिडी को नाम निकालिहाल्ने, बिडी को मान निकालिहाल्ने। अब हेरौँ त, यो जुन 80 मिटर दिएको छ नि, यो त सिडी को मान हो। सिडी भनेको के त? सिबी प्लस बिडी, अनि त्यसलाई नै सल्भ गरेर पनि निकाल्न सकिन्छ। के छ यो क्लियर छ? अगाडि बढौँ त, बोल्नुहोस् है, बोल्नुहोस्। के हो बोल्नु मिल्दैन प्रीति?
सर बढौँ अगाडि।
हजुर हजुर, अगाडि बढौँ। ल ल हेरौँ है, यहाँबाट मैले तपाईँहरूलाई एउटा ए नम्बरको गरिदिनु पर्ने हुन्छ, बुझाइदिनु पर्ने हुन्छ। एउटा म ए नम्बरको सिकाइदिन्छु, त्यसपछि हेरौँ त अर्को म तपाईँहरूलाई डी नम्बरको सिकाइदिन्छु, त्यसपछि अर्को म तपाईँहरूलाई एफ नम्बरको पनि सिकाइदिन्छु, त्यसपछि अर्को तपाईँहरूलाई एच नम्बरको पनि सिकाइदिन्छु, त्यसपछि अर्को जे नम्बरको।
जे नम्बरको पनि सिकाउँछु, त्यसपछि अर्को के त यल नम्बरको। सुनौँ है, यो क्वेसनहरू म किन तपाईँहरूलाई यति सिकाउँछु, मैले एउटा गर्दा या पनि हुन्थ्यो र तपाईँहरूलाई गर भन्दा पनि हुन्थ्यो, तर त्यस्तो होइन। म यसमा फरक फरक तरिकाको गरिदिन्छु र जब म ल्याङ्ग्वेजवाला क्वेसनमा जान्छु नि त्यतिखेर म फिगर मात्रै बुझाउँछु र तपाईँहरूले यी क्वेसनहरूलाई जसरी समाधान गरिन्छ नि त्यसरी नै त्यहाँ पनि के गर्नुपर्छ, आफै तपाईँहरूले गरेर पठाउनु पर्ने हुन्छ है। ल, ए नम्बरको हामीले गर्यौँ, अब हामी हेरौँ त कति नम्बरको त डी नम्बरको हेरौँ। ल, 1 को कति नम्बर त, 1 को डी नम्बर हेरौँ है। 1 को के त डी को सोल्युसन हेयर। अब हेरौँ, यसमा फिगर दिएको छ। यो क्यालकुलेसन त हामी फिगरबाट गर्दैछौँ। फिगरबाट गर्दैछौँ भने हामीले यहाँ के लेखिदिउँ त, फ्रम the के छ त गिभेन फिगर। अब हेरौँ त, फ्रम the given figure गर्दाखेरि हामीसँग एउटा फिगर छ। हेरौँ है, हामीसँग एउटा के छ त राइट एङ्गल ट्रायङ्गल छ। हेरौँ है, हामीसँग एउटा राइट एङ्गल ट्रायङ्गल छ र यो ट्रायङ्गलको नामहरू दिएको छ, साइड मेजरमेन्टहरू दिएको छ। यो के छ त, यो ए छ, यो बी छ, यो सी छ र यो डी छ। हेरौँ, यो 60 डिग्री छ, यो कति डिग्री छ त, यो 45 डिग्री छ। यो भनेको कति छ त, यो भनेको एक्स छ हो। र हेरौँ त, यति मात्रै है, यति मात्रै, यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म मात्रै के छ त 10 मिटर छ। र हेरौँ, अब हेरौँ त, यो फिगर देख्न देखिरहेछ होला कि के छ, फिगर मजाले देखिया छ के छ भनौँ?
देखेछ, देखेछ।
Yes, sir.
ल
Yes, sir.
ल हेरौँ त, अब हेरौँ है, यो एउटा यसमा हेरौँ त, यसमा कतिवटा राइट एङ्गल ट्रायङ्गल हो त? दुईटा राइट एङ्गल ट्रायङ्गल हो कि होइन? एउटा के त हेरौँ त, यो एउटा के त एबिसी, अर्को के त ABD, right angle triangle हो। अब हेरौँ, यहाँबाट हामीले के त एबी को मान निकाल्नु पर्नेछ, यक्स को मान के गर्नु पर्नेछ, निकाल्नु पर्नेछ। अब हेरौँ त, यो एक्स को मान निकाल्नको लागि सुनौँ है, यो एक्स को मान निकाल्नको लागि हामी के गर्न सक्छौँ त? हेरौँ त, यो एक्स को मान निकाल्नको लागि हामीसँग दुईटा राइट एङ्गल ट्रायङ्गल छ भने हेरौँ त, पहिलो राइट एङ्गल ट्रायङ्गल जुन लिँदा पनि भयो। जस्तै हेरौँ त, मैले पहिलो राइट एङ्गल ट्रायङ्गल यदि सुनौँ, मैले पहिलो राइट एङ्गल ट्रायङ्गल के लिए त? अब हेरौँ, यसमा यक्स को मान निकाल्नको लागि म पहिला कहाँ जान्छु त? इन के त राइट एङ्गल के त ट्रायङ्गल, पहिला म सानोवाला एबिडी मा जान्छु। हेरौँ त, एबिडी मा हेर्दाखेरि हेरौँ त, एबिडी मा हेर्दाखेरि हामीलाई हेरौँ त, एबिडी मा हेर्दाखेरि यो हेरौँ त, यसमा एङ्गल अफ एबिडी ट्रायङ्गलमा हेर्दाखेरि एङ्गल अफ एलिभेसन कति डिग्री छ त बोलौँ?
60 degree.
60 degree.
हेरौँ, यसमा एङ्गल अफ एलिभेसन भनेको यो डी पोइन्टबाट टुप्पोमा हेरेछ भने 60 डिग्री बनाएको छ। अब हेरौँ त, हामीलाई यो एडी साइडको केही रिलेसन देखाउनु छ त? छ त? हामीलाई यो एडी साइड केही असर पर्दैन भनेको हामी क्यालकुलेसन के को गर्छौँ त? एबी निकाल्नु पर्ने छ त एबी को र बिडी को। त यसलाई रिफरेन्स एङ्गल मान्यो भने यो पी भइहाल्छ, यो बी भइहाल्छ। पी र बी कुन ट्रिगोनोमेट्रिक रेसियोमा आउँछ त भनौँ त?
Tan theta.
Tan थिटामा आउँछ। त हामी हेरौँ त, इन ट्रायङ्गल एबिडी मा हेर्दाखेरि यहाँ के के दिएको छ त्यो लेख्दा पनि हुन्छ, नत्र तपाईँहरूले डाइरेक्ट के लाउन सक्नुहुन्छ त? ट्यान कति डिग्री छ त? 60 डिग्री हो। हेरौँ, हामीले यहाँ जे एङ्गल छ हामीलाई कुनै बेला ट्यानको रेसियो लिनुपर्छ, कुनै बेला साइन लिनुपर्छ, कुनै बेला कस लिनुपर्छ। तर यहाँ हामीलाई पी र बी को मात्रै काम भएकोले हामी यचलाई लिएनौँ, पी र बीलाई मात्रै लियो। हेरौँ त, ट्यान 60 डिग्री भनेको पी कति हो त? एबी हो। र अर्को हेरौँ त, अर्को के छ त? बी कति छ त? बिडी हो। यो बिडी हामीलाई दिएकै छैन है।
भनेपछि हेरौँ त, ओर कति भइहाल्छ? ट्यान 60 डिग्री भनेको के त? रुट थ्री इक्वल टु, हेरौँ त, एबी भनेको जुन यक्स छ र बिडी। हेरौँ त, यहाँबाट हामीले के को मान निकाल्न सक्छौँ त? बिडी को मान निकाल्न सक्छौँ। कसरी निकाल्न सक्छौँ त? अब हेरौँ, यो यता डिभाइडमा छ त यता केमा आइहाल्छ? मल्टिप्लाईमा। र यो यता मल्टिप्लाईमा छ त यता डिभाइडमा। त बिडी is equal to हामी के लेख्न सक्छौँ त? एक्स बाई रुट थ्री। त हेरौँ त, देयरफोर बिडी को मान कति आयो त? एक्स बाई रुट थ्री आयो। यसलाई इक्वेसन 1 मान्यौँ। अब हामी कुन ट्रायङ्गलमा जान्छौँ त? हेरौँ त, इन के त? राइट एङ्गल ट्रायङ्गल के त? अब हामी ठुलो ट्रायङ्गल, ठुलो राइट एङ्गल ट्रायङ्गलमा जाउँ, एबिसीमा जाउँ। हेरौँ त, एबिसीमा जाँदाखेरि हेरौँ त, यो एबिसीमा हेर्दाखेरि हाम्रो एङ्गल अफ एलिभेसन कति डिग्री छ त?
45 degree.
45 degree.
45 degree. त हेरौँ त, यहाँ पनि हामीलाई यो पी र यताको बीलाई रिप्रेजेन्ट गर्नु छ भने हामी के को रेसियो लिन्छौँ त? ट्यान कति त? 45 डिग्री। ट्यान 45 डिग्रीको पी कति छ त? पी कति छ? एबी छ। र हेरौँ त, बी कति छ यहाँ? बी कति हुन्छ त?
CB.
C B कि सिबी हुन्छ?
CB.
CB यहाँ हेरौँ है, यो के सिबी हुन्छ। यो हामीले यो ट्रायङ्गल लिएछौँ भने हाम्रो बी के भयो त? सिबी भयो। अब हेरौँ त, ट्यान 45 डिग्री भनेको कति हो त? 1 हो। 1 is equal to AB हाम्रो यक्स छ र हेरौँ त, सिबी को के त? सिबी भयो। अब हेरौँ, यतापट्टि मैले गर्न खोजेँ है। अब हेरौँ त, ओर हामी के लेख्न सक्छौँ त? सिबी इक्वल टु हामी के लेख्न सक्छौँ भनौँ त? सिबी is equal to हामी के लेख्न सक्छौँ? यक्स लेख्न सक्छौँ। अब हेरौँ त, यो जुन सिबी छ नि, यहाँबाट त खासमा हामीलाई यक्सको भ्यालु निकाल्नु पर्ने छ। त यो सिबीलाई दुईटा पार्टमा ब्रेक गर्न सकिन्छ कि सकिँदैन? हेरौँ त, यो सिबीलाई हामी के गर्न सक्छौँ त? सिडी प्लस के त? बिडी गर्न सक्छौँ। इक्वल टु हामीसँग के छ त? यक्स छ। अब हेरौँ त, यति छ भने यहाँ हेरौँ है, यसलाई हामीले सिबी जुन छ नि, यो सिबी, त्यसलाई दुईटा पार्टमा ब्रेक गर्यौँ त। हेरौँ त, हामीसँग यसमा सिडी को भ्यालु दिएको छ कि छैन?
छ सर।
कति दिएको छ सिडी को त?
10 मिटर।
के छ त? 10 मिटर हो। अनि प्लस के भयो हेरौँ त, बिडी को भ्यालु हामीले निकाल्यौँ कि निकालेन त? हेरौँ त, यो बिडी को ठाउँमा हामी कति लेख्न सक्छौँ त? एक्स बाई कति त? रुट थ्री मिटर लेख्न सक्छौँ हो। इक्वल टु के भयो त? एक्स भयो। कहाँबाट आयो त? हामीले बिडी is equal to के युज गर्यौँ त? एक्स बाई कहाँ त? रुट थ्री युज गर्यो। अब हेरौँ त, यसलाई सल्भ गरेर हामीले के को भ्यालु निकाल्नु छ? यक्सको। त हेरौँ, यो के भइहाल्छ? 10 रुट थ्री हो, प्लस कति त? यहाँ मिटर नलेख्दा पनि हुन्छ, लास्टमा युनिट लेख्दा हुन्छ। बाई के भयो त? रुट थ्री इक्वल टु के त? यक्स। त ओर के भइहाल्छ? 10 by root three plus x equal to के भयो? एक्स रुट थ्री भयो। अब ओर हेरौँ त, 10 रुट थ्री इक्वल टु के भयो त? X root three minus x हुन्छ। त ओर हामी के गर्न सक्छौँ? 10 root three equal to x common लियो भने के भइहाल्छ त? रुट थ्री माइनस वान भइहाल्छ। त ओर हेरौँ त, यक्सको मान कति आयो त? 10 रुट थ्री बाई के भयो त? रुट थ्री माइनस कति भयो त? वान भयो। अब हेरौँ, यसलाई फर्दर अझै क्यालकुलेट गर्न सकिन्छ। ओर यक्स is equal to के हुन्छ हेरौँ त, 10 रुट थ्री। तलमा हेरौँ त, रुट थ्री माइनस वान छ भने यसलाई रेसनलाइज गर्न सकिन्छ कि सकिँदैन?
सकिन्छ।
सकिन्छ सर।
त्यसपछि हेरौँ त, अझै हेरौँ है, यति छ हेरौँ त, यसलाई रेसनलाइज गर्न सकिन्छ भने कति रेसनलाइज हुन्छ त? यो के त? रुट थ्री माइनस वान छ भने कतिले इन्टु हुन्छ? रुट थ्री प्लस वान बाई के त? रुट थ्री प्लस वान। त ओर हेरौँ, यक्सको मान के भइहाल्छ? 10 रुट थ्री अनि के त?
Root 3 plus 1 by यहाँ के भइहाल्छ भनौँ त? रुट थ्रीको स्क्वायर माइनस के त? वानको स्क्वायर। भनेपछि हेरौँ त, यक्स भनेको 10 रुट थ्री टाइम्स कति भयो त? Root 3 plus 1 by हेरौँ त, यो थ्री माइनस के भयो? वान भयो है। यति भयो भने हेरौँ त, फर्दर ओर के भइहाल्छ? यो के त? 10 रुट थ्री टाइम्स के त? Root 3 minus 1 by कति भयो त? यहाँ टू भयो। टूले यसलाई काट्दा फाइभ जा कट्यो त। ओर के? यक्स is equal to, यो क्यालकुलेसन तपाईँहरूले सर्टमा पनि गर्न सक्नुहुन्छ है। के भयो त?
सर, रुट थ्री प्लस वान हुन्छ।
हजुर।
रुट थ्री माइनस वान कि प्लस वान?
ए सरी, यहाँ प्लस वान हुन्छ है। अब हेरौँ त, यो के भयो त? यति प्लस कति? वान भयो। यतिकै एन्सर छोड्दा पनि भयो, नत्र तपाईँहरूले यो मल्टिप्लाई गर्दाखेरि कति भइहाल्छ त? पाँच तिया, हेरौँ त, पाँच अनि यो root 3 into root 3 कति? 15 प्लस कति? 5 root 3। ल, क्यालकुलेटमा तपाईँहरूले गर्नुहोस् त, यो के त? 15 प्लस फाइभ रुट थ्रीको भ्यालु कति आयो त?
23.660 something.
ए, यो फाइभ रुट थ्रीको 23 कसरी आउँछ?
Sir,
Plus 15 गरेर।
8.66।
पोइन्ट पछि दुईटा डिजिट मात्रै भनौँ न।
8.6।
66 भनेपछि हेरौँ त, there four यक्सको मान कति आयो त? यो दुईटालाई जोड्दा कति भयो त?
23.
23.66।
अब हेरौँ त, यो के छ त? यो युनिट मिटरमा छ भने यो केमा हुन्छ त? मिटरमा हुन्छ। भनेपछि हेरौँ, यो क्यालकुलेसन मैले यति मात्रै छोड्दा पनि हुन्थ्यो है, यति मात्रै छोड्दा पनि हुन्थ्यो। तर तपाईँहरूले सकेसम्म रुटवाला छ भने के गरिदिने? डेसिमलमै भ्यालु निकालिदिने। क्लियर छ त यो?
Yes, sir.
ल, यो छिटो सारिहालौँ त।
Yes, sir.
Excuse me sir.
हजुर।
यो root three square minus one स्क्वायरलाई फर्मुलामा चेन्ज गर्दा हुँदैन? A minus B, A square minus B स्क्वायरको?
कता?
यहाँ यता।
त्यही त फर्मुला त लाछ त। त्यो रेसनलाइज किन गरेछ? त्यो फर्मुलामा ल्याउनको लागि, रुट हटाउनको लागि रेसनलाइज गरेको छैन।
बुझियो सर।
छिटो गरौँ है, छिटो। यहाँ सुनौँ है, फिगरको मैले पिडिएफ पठाइदिएको छु। फिगर अहिले नबनाउँदा पनि हुन्छ, वानको डी नम्बर लेख्दै सल्भ गर्दै गर्दा पनि हुन्छ है।
के छ, भइसक्यो होला है? लेखिसक्या हो?
छैन सर, छैन, अलिकति बाँकी छ।
छिटो गरौँ न, छिटो। लेख्न त टाइम नलगाउँ, बुझ्न टाइम लगाउँ तर लेख्न टाइम नलगाउँ है।
भयो सर।
ल ल के छ त, भइसक्यो हो पलिस्टा?
भइसक्यो सर।
ल अब हेरौँ त, त्यस्तै तपाईँहरू हेर्नुहोस् है एउटा। अब हेरौँ त यो डी नम्बरको हामीले गर्यौँ, एउटा एफ नम्बरको म बुझाउँछु, एउटा एफ नम्बरको गरौँ, त्यसपछि हेरौँला कुनै। ल हेरौँ त एउटा के त एफ नम्बरको हेरौँ है। एफ नम्बरको हेरौँ त, एफ नम्बरको के त सोल्युसन। बाँकी जुन छ नि म गरिदिरहेको छु र जुन बाँकी छ उस्तै उस्तै प्रश्नहरू बाँकी छ, त्यो तपाईँहरूले गरेर पठाउनु पर्छ है। के त फ्रम the given figure, र म अल्जेब्राको र ट्रिगोनोमेट्रीको टप 50-50 क्वेसन सेन्ड गरिदिन्छु, त्यो पनि तपाईँहरूले सल्भ गर्नुपर्ने हुन्छ। टप 50 भनेपछि त्यहाँबाट नै एसईमा आउँछ, त्यही क्वेसनहरू पठाइदिन्छु है। ल हेरौँ त एफ नम्बरमा के छ भने, ल एफ नम्बरको फिगर यस्तो छ है, यस्तो छ। यो एउटा राइट एङ्गल ट्रायङ्गल हो, नाम के छ त ए बी सी र डी छ। अब हेरौँ त यो एङ्गल कति दिएको छ त थिटा दिएको छ। यो एङ्गल कति दिएको छ त
90।
90 डिग्री माइनस थिटा दिएको छ है। र त्यसपछि हेरौँ यतिको मात्रै 121 मिटर छ, यतिको मात्रै डिस्टान्स हो। र यहाँदेखि यहाँ पुरैको डिस्टान्स कति छ 144 मिटर छ। र यताको डिस्टान्स के छ त एक्स छ, यताको डिस्टान्स के छ एक्स छ। फिगर यति छ। अब हेरौँ त यहाँबाट हामीले के को भ्यालु निकाल्नु पर्ने छ त भनौँ त।
एक्स को।
हेरौँ एक्स को भ्यालु निकाल्नु भनेछ, एक्स को भ्यालु निकाल्नु भनेछ भने यहाँ दुईटा राइट एङ्गल ट्रायङ्गल हो कि होइन त भनौँ त। यहाँ दुईटा राइट एङ्गल ट्रायङ्गल हो त कि होइन?
सर हो।
के छ एउटा राइट एङ्गल ट्रायङ्गल के छ भनौँ त? एउटा राइट एङ्गल ट्रायङ्गल हाम्रो के छ त एबिडी छ र अर्को राइट एङ्गल ट्रायङ्गल एबिसी छ। हेरौँ त एबिसी मा हेर्दाखेरि एङ्गल अफ एलिभेसन कति छ त?
90 degree minus theta.
90 degree minus theta.
हो। र एबिडी मा हेर्दाखेरि एङ्गल अफ एलिभेसन कति छ त?
थीटा।
थिटा छ। अब हेरौँ त यति छ भने पहिला तपाईहरुले कुन भन्नुहुन्छ म त्यहीमा जान्छु। भनौँ त कुन राइट एङ्गल ट्रायङ्गलमा जाउँ त?
एबिडी।
ल एबिडी मा जाउँ। एबिडी मा जाउँ भनेपछि हेरौँ त, ल हेरौँ त एबिडी मा जाउँ है। एबिडी मा हेरौँ त अब के त इन के त right angled, in right angle के त ट्रायङ्गल ए बी र डी, ठुलो वालामा गयो है हामी। इन राइट एङ्गल ट्रायङ्गल के त एबिडी। अब हेरौँ त एबिडी मा हेर्दाखेरि एबिडी मा एङ्गल अफ एलिभेसन के छ त? थिटा छ। हेरौँ त एबिडी मा एङ्गल अफ एलिभेसन थिटा छ भने हामी के गर्न सक्छौँ त? Tan theta is equal to हामी के फर्मुला लाउन सक्छौँ हेरौँ त। यो एबिडी लियो भने के त एबी बाई बिडी के भइहाल्छ? एबी बाई के त बिडी। त ओर हेरौँ त यो ट्यान थिटा छ भने थिटाको भ्यालु, ट्यान थिटाको भ्यालु त हुँदैन। एबी भनेको हाम्रो यक्स छ र बिडी भनेको कति छ त? बिडी कति छ त?
144।
हेरौँ त कति छ? 144 छ। हेरौँ है, यो मिटरमा छ, त्यो पनि मिटरमा छ, अहिले युनिट नलेख्दा पनि हुन्छ। भनेपछि हेरौँ त, यहाँबाट हामीले देयरफोर के को भ्यालु ल्यायो त? ट्यान थिटाको भ्यालु निकाल्न सक्यो के त? एक्स बाई 144। यसलाई इक्वेसन के मानिदिने? 1 मानिदिने। अब हेरौँ, अर्को ट्रायङ्गलमा जाउँ। इन के त? राइट एङ्गल ट्रायङ्गल के त? ए अर्को के छ? बिसी हो, एबिसी। अब हेरौँ त, एबिसीमा एङ्गल अफ एलिभेसन के छ त?
90 minus theta.
हो त, 90 माइनस थिटा छ भने ट्यानको अगाडिमा राख्ने के त? 90 degree minus theta equal to हेरौँ त के भइहाल्छ? एबी बाई के त? बिसी हो। अब हेरौँ त, यो 90 डिग्री माइनस थिटा भनेपछि कुन क्वाड्रेन्टमा गयो त यो?
फर्स्ट।
फर्स्ट क्वाड्रेन्टमा। फर्स्ट क्वाड्रेन्टमा ट्यान पोजिटिभ हुन्छ र 90 डिग्रीले रेसियो चेन्ज गर्छ। त यो ट्यान 90 डिग्री माइनस थिटालाई हामी अष्टक रुल अनुसार के लेख्न सक्छौँ त?
Cot theta.
Cot theta is equal to AB भनेको हाम्रो यक्स भयो, अनि बिसी कति दिएको छ त?
121।
121 meter.
के छ? 121 दिएको रहेछ। अब हेरौँ त, यहाँ हामी ओर हेरौँ त, हामीले हेरौँ त, माथि ट्यानको भ्यालु निकालेछ तर तलमा कट आयो भने कटलाई 1 बाई ट्यान थिटा लेख्न सकिन्छ त?
Yes, sir.
सकिन्छ। इक्वल टु के भयो? एक्स बाई कति? 121 भयो। अब हेरौँ त, यसलाई हामीले फर्दर सल्भ गर्दाखेरि के भयो त? 121 इक्वल टु यक्स ट्यान के भयो त? थिटा भयो। अब ओर हेरौँ त, 121 इक्वल टु यक्स र यो ट्यान थिटाको भ्यालु हामीले कति निकालेको छ त? हेरौँ त, ट्यान थिटाको भ्यालु हामीले कति निकालेको छ त? इन्टु के त? एक्स बाई कति त? 144। कहाँबाट त? हामीले ट्यान थिटाको भ्यालु कति निकालेको छ? यक्स बाई 144 निकालेको छ। कहाँ त? अथवा के त, के लेख्दा पनि हुन्छ, फ्रम के त? इक्वेसन कहाँबाट? 1बाट, अथवा यो देखाइदिँदा पनि हुन्छ। अब हेरौँ त, यति भयो भने यो 121 is equal to x square by 144 भयो। ओर हेरौँ त, यो x square is equal to यता मल्टिप्लाईमा छ भने यता डिभाइडमा छ त यता मल्टिप्लाई, 121 इन्टु 144 भयो त।
Yes sir.
अब हेरौँ त, ओर यो हेरौँ त, ओर के भयो? एक्स is equal to यो कति हुन्छ हेरौँ त, यसलाई
1724।
कति?
177424।
24 आयो। अब हेरौँ त, स्क्वायर जाँदाखेरि यहाँ प्लस माइनस हुन्छ, तर हेरौँ त, यक्स भनेको डिस्टान्स हो कि होइन?
Yes sir.
त डिस्टान्स नेगेटिभमा हुन्छ त?
हुँदैन।
हुँदैन। त्यसैले यहाँ कुन भ्यालु लिने मात्रै त? हामीले पोजिटिभ भ्यालु मात्रै लिँदा पनि हुन्छ त।
पोजिटिभ।
ओर यक्स भनेको कति आयो त? 11 इन्टु 12 कति भयो? कतिको हो त?
132 को।
132 को के भयो? स्क्वायर भयो। भनेपछि हेरौँ त, यक्सको मान जुन 132 आयो नि, यो 132 केमा छ? सिएममा छ कि मिटरमा छ कि किलोमिटरमा छ?
मिटरमा।
मिटरमा छ। त हेरौँ त, जुन हामीलाई यक्सको भ्यालु निकाल्नु पर्ने छ त देयरफोर के भयो? The required के त? भ्याल्यु अफ एक्स is कति आयो? 132 मिटर आयो। ल, यसलाई लाइटको स्पिडमा कपी गरौँ है। कसैले कुनै कुरा बुझेको छैन भने सोद्धा हुन्छ। के छ, सत्यम कुशवाहाले बुझिरहेछ त?
बुझिरहेछ सर।
नुरीले बुझिरहेछ? नुरीले के छ, बुझिरहेछ? ल, कृतिले बुझिरहेछ? कृतिले? अर्को यहाँ के छ, काजलले बुझिरहेछ?
हजुर सर।
सार्ने गरौँ है, सार्ने गरौँ। अनि त्यसपछि आफूले पनि हेर्ने पठाएको पिडिएफहरू अलि छिटो गरौँ ल। भइसकेपछि भन्नुहोस् है। के छ सानो कुरा?
भयो सर।
भइसक्यो? खुसबु बोलौँ त, साउन्ड आएको छ कि छैन तिम्रो? बोलौँ। खुसबु।
हजुर सर।
ल ल शून्य छ है। ल सानो बोलौँ त, सानो। खोइ त सानोको साउन्डै आएको छैन, के हुन्छ है तिमीहरू? ल भइसक्यो हो। आज हामी यो फिगरवाला सकाउँ भनेको, अलिक छिटो गर्नुहोस् न।
भइसक्यो सर।
ल अर्कोमा जाँदा हुन्छ, बुझ्या छ नि यो? ल अर्को हेरौँ एउटा है, अर्को एउटा हेरौँ। के छ यो? लेख्न लेखिसकेको छ सबैजनाले?
Sir.
Excuse me sir.
हजुर हजुर।
हाइट एन्ड डिस्टान्सको एउटा क्वेसन भेजेको छु ओपिटी ग्रुपमा, हेरिदिउँ त अलि।
ल ठिकै छ, यो हाम्रो क्लास सकेपछि हेरिदिन्छु है, अहिले यता गरौँ ल।
हुन्छ सर।
ल त्यसपछि हेरौँ त, अर्को हामी के हेरौँ भनेपछि एफ भयो, जी नम्बरको हेरौँ है एउटा, जी को होइन एच को हेरौँ, जी र एच उस्ता उस्तै छ। एच नम्बरको हेरौँ, एच को के त सोल्युसन यहाँ। अब हेरौँ त एचमा हाम्रो के छ त, सरी है यहाँ म लोकसेवालाई पढाउन थालेँ त। ल हेरौँ त सोल्युसन here के त फ्रम the given figure. हेरौँ है, यो फिगर हामीलाई दिएको छ। हेरौँ त सबैजनाले के फिगर दिएको छ भने एउटा राइट एङ्गल ट्रायङ्गल छ हो, र अब्जर्भरको हाइट पनि छ। अलिक फिगर बाङ्गो टिङ्गो भए पनि तपाईहरुले सच्याउनुहोस् है, यो बोर्डबाट त सिधा सिधा पनि बनाउन मिल्छ, तर हामी त सिकिरहेछौँ नि, के सिधा सिधा बनाउनु भनेर हातले नै बनाइदिरहेछु। ल डी छ, यो ई छ, यो के छ सी छ, त्यसपछि यो ए छ, यो बी छ। त्यसपछि हेरौँ त यो हामीलाई दिएको छ 45 डिग्री, यो हामीलाई दिएको छ 60 डिग्री। यहाँ पनि राइट एङ्गल छ, यहाँ पनि राइट एङ्गल छ। र हेरौँ यो बी र यो कति ए, एबी कति दिएको छ त 20 मिटर दिएको छ। हेरौँ यो 20 मिटर दिएको छ र यहाँदेखि हेरौँ है, यहाँदेखि यो यहाँसम्मको मान के छ त यक्स छ। यति कुरा छ है फिगरमा। ल हेरौँ त, ल यहाँ म एउटा कुरा बुझाउँछु तपाईहरुलाई, हेर्नुहोस् त। ल जस्तै हेरौँ है, यस्तो टाइप्सको फिगर छ भने हेरौँ त, यसमा त हामीलाई निकाल्नु पर्ने यो यक्सको मान हो, यो एक्सको मान निकाल्नु हो भने हेरौँ त, यो पुरै हाइट कुन ट्रायङ्गलमा आइहाल्छ त?
कुन राइट एङ्गल ट्रायङ्गलमा यो पुरै हाइट आइहाल्छ त?
ACD.
ACD मा। अब हेरौँ त, हामीलाई यो एबी कति दिएको छ त? एबी हेरौँ त, सबैजना हेरौँ त, यो ए देखि यो बी सम्म कति दिएको छ त?
20 meter.
20 मिटर दिएको छ। अब हेरौँ त, यो एबी जति हुन्छ नि, यो एबी को अपोजिट उतापट्टि कुन छ त?
CE.
CE मात्रै है, पुरै होइन। एबी को अपोजिट उता जति के छ, सिई छ, त्यत्तिकै हुन्छ। भनेपछि यो एबी 20 मिटर छ भने यो सिई पनि कति हुन्छ त?
20 मिटर नै हुन्छ।
अब हेरौँ, यो सिई 20 मिटर हुन्छ भने अर्को कुरा के त? यो रेक्ट्याङ्गल हो भने यसको अपोजिट साइड इक्वल हुन जान्छ के? यो एउटा रेक्ट्याङ्गल हो भने यसको अपोजिट साइड के हुन जान्छ? इक्वल। जस्तै अर्को के हुन्छ त? यो एसी जति छ नि, यो एसी को बराबर कोसँग हुन्छ त?
बीसी सँग।
बीसी सँग बराबर हुन्छ। अब हेरौँ त, यो ए र सरी सी र डी को भ्यालु कति छ त? हेरौँ त, C र डी को भ्यालु एक्स छ भने यो डी र ई को भ्यालु कति भइहाल्छ त?
X. X minus 20.
X minus CE.
X minus, हेरौँ त, यो डी र ई को भ्यालु कति भइहाल्छ त? एक्स माइनस के त? सिई। यो सिई को भ्यालु कति छ त?
20 meter.
20 Metre.
20 meter.
भनेपछि हेरौँ त, हामीले डिई को मान कति राख्न सक्छौँ त? यक्स माइनस 20 मिटर हुन्छ कि हुँदैन?
हुन्छ सर।
हो त। यहाँ हामीले के लेखिदिउँ त?
हुन्छ।
यो फ्रम the given figure, यो फिगरबाट हामीले के बुझ्यौँ त कि एबी, हेरौँ त, एबी is equal to के हुन्छ त? सिई हुन्छ। इक्वल टु कति छ त? 20 मिटर छ। त्यस्तै हेरौँ त, अर्को के त? एसी is equal to के हुन्छ? बिई हुन्छ। AC is equal to BE हुन्छ, जुन हामीलाई दिएको छ त? दिएको छैन। र त्यस्तै अर्को के त? अर्को हामीसँग के छ यहाँ हेरौँ त, सिडी, हेरौँ त, सिडी is equal to कति दिएको छ? एक्स दिएको छ भने देयरफोर हामी के लेख्न सक्छौँ त? डिई is equal to के लेख्न सक्छौँ त? एक्स माइनस कति लेख्न सक्छौँ त? 20 मिटर लेख्न सक्छौँ कि सक्दैनौँ? सक्छौँ कि सक्दैनौँ? के छ भनौँ त?
Yes sir, सक्छ।
सक्छौँ sir.
ल, अब यति भइसकेपछि हेरौँ त, हामी कुन ट्रायङ्गल लिउँ त? जुन ट्रायङ्गल लिँदा पनि हुन्छ। भनौँ कुन ट्रायङ्गल लिउँ त म? हेरौँ, कुन ट्रायङ्गल भनेपछि लिने भनेको राइट एङ्गल ट्रायङ्गल हो। एउटा राइट एङ्गल ट्रायङ्गल यो भयो, एउटा राइट एङ्गल ट्रायङ्गल यो भयो र अर्को राइट एङ्गल ट्रायङ्गल हाम्रो यो भयो। त भनौँ त, कुन सानो राइट एङ्गल ट्रायङ्गलमा हेरौँ कि ठुलो राइट एङ्गल ट्रायङ्गलमा हेरौँ?
सानो।
ल, जुनमा हेरे पनि हुन्छ। अब हेरौँ त, अब के त? नाउ के त? इन कुन ट्रायङ्गल त? राइट एङ्गल ट्रायङ्गल के त? सानो के छ त? बी डिई हो। बिडिई मा हेरौँ, बिडिई मा हेर्दाखेरि हेरौँ त, बिडिई मा हेर्दाखेरि एङ्गल अफ एलिभेसन कति डिग्री छ त भन्नुहोस्?
45।
45।
45 डिग्री। त हामी यहाँ के लेख्न सक्छौँ त? Tan 45 degree equal to के त? हेरौँ त, tan 45 degree equal to हामी के लेख्न सक्छौँ त? डिई। हेरौँ त, डिई बाई के लेख्न सक्छौँ त? बिई लेख्न सक्छौँ। भनेपछि हेरौँ त, यो tan 45 डिग्रीको भ्यालु कति आउँछ? 1 हो। र हेरौँ त, डिई को भ्यालु हामीले कति निकालेका छ त? डिई को भ्यालु माथि हामीले कति निकालेका छौँ त? एक्स माइनस कति? 20 हो। बाई के भयो त? बिई। भनेपछि देयरफोर हेरौँ त, बिई is equal to के आयो त? यक्स माइनस के आयो त? 20 के आयो त? मिटर हुन्छ। यसलाई इक्वेसन के मानिदिउँ? 1 मानिदिउँ। अब कुन ट्रायङ्गलमा जाउँ त? इन के त? राइट एङ्गल ट्रायङ्गल के त? ठुलो ट्रायङ्गल के छ त? एसिडी। अब हेरौँ त, एसिडीमा हेर्दाखेरि एङ्गल अफ एलिभेसन कति डिग्री छ त?
60।
त के भइहाल्छ? ट्यान कति? 60 डिग्री इक्वल टु हेरौँ त के हुन्छ त? सिडी बाई के हुन्छ त? एसी। हेरौँ त सिडी बाई के हुन्छ? एसी। त ओर के भयो? ट्यान 60 डिग्रीको भ्यालु √3 हो, इक्वल टु हेरौँ त सिडी भनेको यक्स छ र हेरौँ त एसी हामीलाई दिएको छ त? हेरौँ त एसी हामीलाई दिएको छ त?
छैन सर।
त एसी कोसँग बराबर हुन्छ त?
छैन।
हेरौँ त एसी कोसँग?
बिसी।
बीई सँग बराबर हुन्छ कि हुँदैन?
हुन्छ।
त हामी यहाँ के गर्न सक्छौँ हेरौँ त, यहाँ के त यो एसी को ठाउँमा हामी के लेख्न सक्छौँ त? बीई लेख्न सक्छौँ। किन त एसी इक्वल टु के हुन्छ त? बीई हुन्छ, त्यसैले लेख्न सक्छौँ। अब ओर हाम्रो के भयो? √3 इक्वल टु एक्स बाई BE को भ्यालु हामीले कति ल्याएको छौँ त? कति छ? एक्स माइनस कति छ? 20 छ कि छैन? कहाँबाट त? कहाँबाट त? फ्रम के त? इक्वेसन कहाँबाट? 1 बाट लगायो। अब गरौँ यसको क्यालकुलेसन। √3 एक्स माइनस के भयो? 20 इक्वल टु उतापट्टि यक्स छ, त के भयो? √3 एक्स अथवा के त एक्स √3 जे लेख्दा पनि हुन्छ। यो के भयो त? 20 √3 इक्वल टु के भयो त? एक्स भयो। अब हेरौँ त यसको क्यालकुलेसन गर्दाखेरि के हुन्छ? √3 यसलाई यतापट्टि ल्याइहालौँ है, यक्सलाई माइनस यक्स इक्वल टु यसलाई उतापट्टि पठाइदिउँ 20 √3। अब यसलाई सल्भ गरौँ त, एक्स कमन आयो भने √3 माइनस 1 इक्वल टु के भयो? 20 √3। अब हेरौँ तपाईँहरूले यसरी क्यालकुलेसन गर्दा पनि हुन्छ है। ल भनौँ त यो एक्स, अब हेरौँ त यो √3 को भ्यालु यहीँ राखेर गर्दा पनि हुन्छ, क्यालकुलेटरमा √3 को भ्यालु यहीँ राखेर गर्दा पनि हुन्छ, नत्र यसलाई यक्स इक्वल टु के त 20 √3 बाई के भयो? √3 माइनस कति त? 1 भयो। ल भनौँ त, ल अब यहीँ राखिदिउँ, यसलाई रेसनलाइज नगरौँ, यसपल्ट हामीले भ्यालु राखिदिउँ। 20 √3 कति भयो त? भनौँ 20 √3 थिच्नुहोस् न क्यालकुलेटरमा कति आयो?
34.64।
34।
34.64 बाई हेरौँ त √3 को भ्यालु 1 पोइन्ट कति हो त?
64।
73।
73।
1 पोइन्ट के हो? 73 हो।
हजुर।
1 पोइन्ट के भयो त? 73 माइनस 1 भयो त। ओर हेरौँ त यक्स भनेको कति? 34.64 बाई हेरौँ त यो 0.73 भयो। ल डिभाइड गरौँ त, एक्स भनेको कति आयो त?
47.45।
कति?
7.45।
67 पोइन्ट के भन्छ है?
47। 47।
57 हो।
Sir, 47।
47।
Sir 47.32।
47 point कति हो?
45।
साउन्ड आयो तिमीहरूको अड्केर आइरहेछ। ल हेरौँ त अब यो केमा हो त? मिटरमा हो भने के हुन्छ त? मिटर हुन्छ। अब यहाँ लेखिदिने के त? The required के त? The required value of x is के आयो त? 47.45 मिटर। ल यसलाई गरौँ त, छिटो गरौँ त, एउटा अझै सकाउन पाएको भए हुन्थ्यो। त्यसपछि भोलिदेखि हामी ल्याङ्ग्वेजवाला गर्छौँ यो हाइट एन्ड डिस्टेन्सको।
सर।
हजुर हजुर।
हामीलाई यो रिड मोरको बुकको सबै एक्सर्साइज गर्नुपर्छ।
सबै भनेपछि पठाएको क्वेसनहरू यहाँ जति बनाइसक्छु नि म,
यस सर।
यहाँ जति म बनाइदिन्छु। अब आज त यो फिगरवाला हो भनेर मै गरिरहेको छु, नत्र तपाईँहरूलाई पनि गर्न लाउँछु। जति म गरिदिन्छु नि त्यो अहिले नै सारिहाल्ने र जुन बाँकी क्वेसन हुन्छ नि त्यो गरेर पठाउनु पर्छ है ग्रुपमा।
Okay sir.
यहाँ क्लासमा गरिसकेकोहरू गर्नु पर्दैन।
सर भोलि कति नम्बरसम्म गर्नु?
अब।
अब यो पहिला अहिले गरौँ न, यो भोलि त वान, आज वानसम्म मात्रै सकिन्छ होला, अलि छिटो गरौँ है।
भयो सर।
छैन सर।
लेखौँ लेखौँ, केही छैन, लेखौँ, बिस्तारै लेखौँ। अनि के छ आदित्य, त्यो तपाईहरूको त्यो पढाइ भइसकेको छ ट्रिगोनोमेट्री?
पढाइ त भएको थियो सर अस्ति नै।
भइसकेको छ भने हामीले पनि यहाँ ट्रिगोनोमेट्रिक सकायो है, यो लास्ट च्याप्टर हो। पढाइ त फेरि हुन्छ, फेरि यो रिभाइज हुन्छ, रिपिट हुन्छ, त्यसको लागि आत्तिनु पर्दैन। र तपाईँ के गर्नुहोस् भनेपछि अब तपाईँ त बुझि नै सक्नु भएको छ, पहिलाभन्दा अलिअलि सिलेबस चेन्ज गरेको छ, 9को केही केही सिलेबस 10मा राखेको छ र 10कै पनि कुनै कुनै च्याप्टरहरूको बनाउने तरिकाहरू फरक गर्दा छ। त्यो रेकर्डेड भिडियोहरू छ, सबै छ। त्यो एकचोटि तपाईँ यसो, तपाईँ त अलिअलि मात्रै हेर्दाखेरि मात्रै तपाईँलाई पुगिहाल्छ। एकचोटि यो ट्रिगोनोमेट्री सकेसम्म तपाईँ सकाइहाल्नुहोस् है। यो ट्रिगोनोमेट्री अहिलेको जुन नयाँ रिडमोरको बुक आएको छ नि, त्यहाँबाट गरिहाल्नुहोस् ल।
हुन्छ सर। त्यो सब मल्टिपल एङ्गल भइसक्यो?
तपाईँ भइसक्यो, यताको सबै भइसकेको छ ट्रिगोनोमेट्रीको, compound angle, multiple, sub multiple, हामीले एउटा एउटा क्वेसन एक्सप्लेन गर्दै पढिरहेछौँ। त्यसपछि यो ट्रान्सफर्मेसन पनि गऱ्यौँ र अर्को त्यसपछि आउने के छ त कन्डिसनलवाला गरेर अहिले हाइट एन्ड डिस्टेन्समा छौँ। यति मात्रै पढाएको छौँ, बिस्तारै पढिरहेछौँ हामी।
यसपछि कुन च्याप्टर हो सर?
अब हेरौँ न, यो पहिला यो सकाउँ हाइट एन्ड डिस्टेन्स, त्यसपछि म केही दिनको लागि उतै आउँदैछु। त्यसपछि म्याथ ओपिटी एक डेढ हप्ता जति पढाइ हुँदैन होला, साइन्स हुन्छ, अरू अरू सब्जेक्ट हुन्छ। त्यसपछि हामी तपाईँहरूको क्लासमा के भइरहेछ, के बुझिरहेको छैन, त्यही च्याप्टरहरू गरिदिन्छौँ।
Okay sir.
भइसक्यो हो यो?
भइसक्यो सर।
ल
भइसक्यो सर।
ल ल, अब यसपछि हेरौँ है, एउटा अझै म बनाउँछु यसको, एउटा अझै म बनाउँछु। यच भइसक्यो। ल, एउटा तपाईँहरूलाई म कुन गरिदिउँ भनेपछि अरू सबै गर्न सक्नुहुन्छ है तपाईँहरूले, सजिलै छ, गर्न सकिन्छ। त्यसैले म एउटा तपाईँहरूलाई लास्ट के को गरिदिन्छु त, यल नम्बरको गरिदिन्छु। ल, वानको के त, एल नम्बरको के त सोल्युसन here, कहाँ त, from the given figure, from the given के त फिगर। अब हेरौँ त, यहाँ हामीलाई इमेज यसको दिएको छ, एउटा राइट एङ्गल ट्रायङ्गल हो, त्यसपछि एउटा अब्जर्भर छ, त्यसले टुप्पोमा हेरेको छ है। अनि त्यसपछि के भएको छ त, पहिला यो मानौँ न जे छ भने एउटा टपमा हेरेछ, अर्को फुटमा हेरेको छ। फुटमा हेरेको छ भने हेरौँ त, यो कति डिग्री भयो त, 30 डिग्री भयो। यस्तै क्वेसनहरू हाम्रो ल्याङ्ग्वेजवालामा पनि हुन्छ है, यो सेम क्वेसनहरू हुन्छ। र अर्को यो के छ, 30 डिग्री हो, यो के छ त, 60 डिग्री हो, यो 90 डिग्री हो, र यता यो 90 डिग्री हो। र यसको नाम के छ त, ए छ, यो बी छ, सी छ, यता डी छ, यो ई छ। र हेरौँ, यो डी देखि सी सम्म, डी देखि सी सम्म यो पुरैको मान के छ त, यक्स छ। र हेरौँ त, यो एबी भनेको कति, र यो एबी, ए देखि यो एबी कति छ त, 30 मिटर छ। फिगरमा यति कुरा छ है। ल हेरौँ, फिगरमा यति कुरा छ। अब हेरौँ त, अघि गरे जस्तै हेरौँ त, यहाँ हामीलाई के को मान निकाल्नु पर्ने छ त, यक्सको मान। यो पुरै साइड हामीले निकाल्नु पर्ने छ। हेरौँ त, यो पुरै साइड हामीले के गर्नु पर्ने छ त, निकाल्नु पर्ने छ। त हेरौँ त, यो पुरै साइड निकाल्नको लागि हामीले यति निकालेर, यति निकालेर र फेरि के त यति निकालेर जोड दियो भने पुरै आउँछ कि आउँदैन भनौँ त?
आउँछ।
आउँछ सर।
आउँछ भने हेरौँ त, यति त हाम्रो निस्किएकै छ कि छैन? सी र ई हामीसँग छ कि छैन?
छ।
हेरौँ, सी र ई कति छ त हामीसँग?
सर।
30 मिटर।
हो, यहाँ हेरौँ त 30 मिटर छ भनेपछि हेरौँ, यो जति छ यो पनि त्यति नै छ भने यो जति हुन्छ यो पनि त्यति नै हुन्छ कि हुँदैन?
हुन्छ।
हो। अब हेरौँ यहाँ सुनौँ त,
हुन्छ सर।
यहाँ हेरौँ त हामीले यहाँ के लेख्न सक्छौँ त? एबी is equal to के लेख्न सक्छौँ त? सिई is equal to कति छ त? 30 मिटर छ। त्यस्तै हामीले अझै के लेख्न सक्छौँ त? AC is equal to BE लेख्न सक्छौँ। एसी is equal to के लेख्न सक्छौँ त? बिई लेख्न सक्छौँ, हो, जुन हामीसँग छैन। र अर्को के त? अर्को हेरौँ त, हामीले अर्को यहाँ के लेख्न सक्छौँ भने हामीले लु यति मात्रै लेखिदिउँ। अब हेरौँ त, पहिला हेरौँ त, यो त हामीसँग छ। यो निकाल्नको लागि, डिई निकाल्नको लागि हामीले बिडिई ट्रायङ्गलमा हेर्नुपर्छ। बिडिई ट्रायङ्गलमा यो एङ्गल अफ एलिभेसन छ। यताको निकाल्नको लागि हामीसँग बिई चाहियो कि चाहिएन बोलौँ त?
चाहियो सर।
चाहियो।
अब हेरौँ त, बिई चाहियो भने हामीले यो एबिसी ट्रायङ्गलबाट बिई निकाल्न सक्छौँ त? हेरौँ न,
छ।
एबिसीबाट। त अब के गरौँ हामी? यति छ भने हामी कहाँ जाउँ त? इन के त? राइट एङ्गल ट्रायङ्गल के त? एबिसी। एबिसीमा हेरौँ त, एङ्गल अफ एलिभेसन कुन हो त? कुन हो यो? 30 डिग्री हो कि होइन?
Yes sir.
यो 30 डिग्री हो भने हेरौँ त, हामी के गर्न सक्छौँ त? Tan 30 degree is equal to के त? पी हाम्रो के भइहाल्छ? एबी बाई के त? एसी भइहाल्छ। त tan 30 degree भनेको 1/√3 हो, इक्वल टु एबी भनेको कति छ? 30 मिटर बाई के त? एसी। त ओर हामी के गर्न सक्छौँ हेरौँ त, एसी is equal to के त? 30 √3 मिटर हुन्छ। त देयरफोर हेरौँ त, एसी भनेको कति आयो त? 30 √3 मिटर आयो। अब हेरौँ त, अब हामी कहाँ हेर्न सक्छौँ त? इन के त? राइट एङ्गल ट्रायङ्गल के त? हेरौँ त, यो राइट एङ्गल ट्रायङ्गलबाट हामीले यो आयो भने यसको आएको हामी यसमा युज गर्न सक्छौँ। र अब अर्को राइट एङ्गल ट्रायङ्गल हामी कुनमा हेर्छौँ त? बिडिईमा। इन राइट एङ्गल ट्रायङ्गल के त? बिडिईमा। बिडिईमा हेरौँ त, एङ्गल अफ एलिभेसन कति छ त भनौँ?
60।
60 डिग्री। हेरौँ है, यो पुरै होइन है, यो पुरै होइन angle of elevation. Angle of elevation भनेको होरिजेन्टल लाइन, होरिजेन्टल लाइनसँग बनाएको एङ्गल कति छ त? 60 डिग्री। त हामी यहाँ के गर्न सक्छौँ? Tan 60 degree equal to के त? डिई। हेरौँ त, डिई, सरी है, के बिई लेखेँ मैले, के त? डिई, डिई बाई के भइहाल्छ त? डिई बाई के भइहाल्छ त? बिई, बिई भइहाल्छ। अब यता हेरौँ त, tan 60 degree भनेको √3 हो, इक्वल टु हेरौँ त, डिई भनेको हामीलाई डिई छैन, डिई निकाल्नु पर्छ। बाई हेरौँ त, बिई को ठाउँमा हामीले के लेख्न सक्छौँ त? बिई को ठाउँमा हेरौँ त, यहाँ हेरौँ त, बिई को ठाउँमा हामीले के लेख्न सक्छौँ? एसी। किन त? बिई is equal to के छ त? एसी छ। त ओर हेरौँ त, √3 is equal to DE. DE हाम्रो कति छ त? सरी, डिई हामीलाई निकाल्नु पर्ने छ। र हेरौँ त, एसी कति छ त? एसी कति आएको छ? 30 √3 मिटर आएको छ। त ओर के भयो त? डिई is equal to के भयो? 30 √3 इन्टु के त?
√3 मिटर हुन्छ। भनेपछि हेरौँ त, डिई is equal to कति आयो? 30 इन्टु 3 मिटर। त देयरफोर हेरौँ त, डिई is equal to कति आयो त? 90 मिटर। अब हेरौँ त, हामीलाई यक्सको भ्यालु निकाल्नु भनेछ। यक्सको भ्यालु निकाल्नु भनेछ भने सिई हामीसँग छ।
Yes sir.
छ sir.
त्यस्तै हेरौँ त, सिई छ र अर्को डिई हामीसँग, हामीले डिई निकाल्यो। त देयरफोर हेरौँ त, देयरफोर यक्स भनेको के भइहाल्छ? डिई प्लस के त? सिई हुन्छ। भनेपछि हेरौँ त, डिई कति आएको छ? 90 मिटर र सिई कति छ? 30 मिटर। त कति भयो? 120 मिटर आयो कि आएन?
120 meter.
त देयरफोर के त? The required value of के त? एक्स is के आयो त? 120 मिटर। ल हेरौँ है, यहाँ सुनौँ है, यो तपाईँहरूले कम्प्लिट गर्नुहोस् ल, यो छिटो कम्प्लिट गर्नुहोस् र साइन्स क्लासको लिङ्क साइन्स ग्रुपमा आउँछ है। र तपाईँहरूले वानको सबै बनाएर पठाउने। लगभग मैले 5, 4, 5, 6वटा गरिसकेँ र त्यहाँ जुन बाँकी छ नि, त्यो बाँकी तपाईँहरूले गरेर पठाउनु होला। र भोलिदेखि हामी ल्याङ्ग्वेजवाला पढ्छौँ। यदि तपाईँहरूलाई यो 1 नम्बरको कुनै आएको छैन भने भोलि सोध्नु होला, म गरिदिन्छु। र यदि भइसकेका छ भने, आइसकेका छ भने भोलिदेखि हामी हाइट एन्ड डिस्टेन्सको ल्याङ्ग्वेजवाला क्वेसन गर्छौँ।
सर।